नेपाल टेलिभिजनबाट अहिले भर्खर एउटा चलेको कार्यक्रम दोहोरी च्याम्पियन सिजन 1 विवादमा आएको छ। जजहरूको प्रतिक्रिया सुनेर त्यहाँ कमेन्ट गर्नेको ओहिरो लागेको छ। आज दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ जजको कमेन्ट यति धेरै आइसकेको छ कि जजको विरोध यति धेरै भइसकेको छ कि यो कार्यक्रम बन्द हुने अवस्थामा पुगिसकेको छ। दर्शकवृन्द, तपाईँलाई पत्याउन गाह्रो नपर्ला, तर सत्य यही हो। कलाकारलाई, नव प्रतिभावान कलाकारलाई चाहिँ जजहरूले आफ्नो तरिकाबाट मै हुँ जज, मभन्दा अरू कोही छैन भन्ने हिसाबमा चाहिँ गाली गरेर अथवा होच्याएर पहिरनलाई लिएर हरेक विषयवस्तुलाई लिएर यहाँ नराम्रा डाइलग प्रयोग गरेका छन्। यो भिडियो 40 मिनट 50 मिनटको भिडियो छ। यो भिडियोभरि एउटा जजले पनि राम्रा कुरा गरेका छैनन्, तर यी महिला जजले पनि राम्रो प्रतिक्रिया दिएकी छिन्, अरूको खण्डन गर्न सफल भएकी छैनन्। यी ढाका टोपी लाउने प्रजापति हुन्, तर यिनलाई कमेन्टको वर्षाले यति गाली गरेको छ कि दर्शकले यति गाली गरेका छन् कि कुरा नगरौँ। तर यी चन्द्र रिजालले यी बहिनी भाइरल बहिनी होइनन् भन्दै कल्पनालाई आक्षेप लगाएका छन्। कल्पनालाई एउटा घुमाउरो पारामा दनक लाउन खोजेका छन्। यी चन्द्र रिजालले कल्पना दाहाललाई भनेका छन् कि यी तिमी भाइरल बहिनी होइन भनेर होच्याएर केही गाली गलोज गरेर भने जस्तो गरेका छन्। यो सुनौ।
धन्यवाद छ, धन्यवाद छ। तपाईँ त्यो हामीले पहिला पहिला अरू कुनै टिभीतिर देखेको कल्पना बहिनी हो तपाईँ? त्यो तपाईँ अरू अरू दोहोरी एक दुईचोटि कता कता भाइरल साइरल भएको बहिनी हो? त्यही बहिनी हो सिन्धु, त्यही कल्पना बहिनी हो तपाईँ?
हजुर हो।
उहाँ प्रदीपजीले चिनी जानेकोसित दोहोरी गाउँदैछु भन्ने जुन उठान छ नि, तपाईँले त्यहाँ गेटमा पुलिसले यस्तो गरेको किन भनेको? त्यो प्रसङ्ग होइन क्या त्यो। भन्नु भने तपाईँले गीत त मिलाउनु भयो, अनि फेरि म पनि पसेँ उ गरेर हामीले कहाँ दोहोरी गरिरहेछौँ यो सबै डिटेल बताउनु पर्ने छैन नि त दोहोरी होइन।
हजुर।
टेलिभिजनमा हेर्ने दर्शक तपाईँहरू कहाँ दोहोरी गाउन आइरहनु भएको छ च्याम्पियनमा, अब यी
होइन, हामीले चाहिँ के अरे प्रहरी दाइले नाम सोध्नु भएको थियो, अनि त्यही अब नागरिकता देखाउनु पर्ने रहेछ, त्यही अनुसारले गाएका हौँ।
त्यही त तपाईँहरूले जे भोग्नुभयो नि, अब पुतली सडकमा ट्याक्सीले खुट्टा किच्यो, अब यस्तो भन्दै आउनुपर्ने थिएन भनेको मैले।
हामीलाई।
होइन, दोहोरी भनेको चाहिँ खास गरी के भोगिरहेको हुन्छ, अहिले के चलिरहेको छ त्यसरी गाइन्छ कि।
त्यो हो, त्यो तपाईँहरूले जहाँ आउनुभयो त्यहाँ हामी पनि आयौँ र तपाईँहरूले भनेको कुरा हामीलाई थाहा हुनसक्छ, तर आम मानसमा जाँदाखेरि तपाईँहरूको यो कुन प्रसङ्ग होला, कहाँ के गरेको होला भन्ने हुन्छ क्या।
त्यही भएर उहाँले चाहिँ अहिले भर्खरै जे जे भोग्नुभयो त्यो भन्नुभयो नि त। होइन होइन रमेश, के छ भने नि यो दोहोरी च्याम्पियनमा आउँदा उहाँले कति दुःख भोग्नुभयो, उहाँले गेटमा के पीडा भोग्नुभयो त्यो सुनाइराख्नु भएको छ नि त।
किन हो तपाईँ जति तपाईँले भोग्नु भएको छ त्यो सबै व्यक्त गर्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँहरूलाई सच्चिनका लागि हो मेरो सुझाव। तपाईँ केवल गाउनका लागि होइन, दोहोरीको च्याम्पियन हुनका लागि तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरूले आफूलाई अझै निखार्नु पर्ने देखिन्छ र समग्रमा यहाँहरूको जोडी मिलेको जस्तो लाग्यो मलाई।
दोहोरी गीत गाउन आउँदाखेरि डराएर आउने होइन, एकदम तम तयार भएर चाहिँ आज गतिलो केटी भेटियो भने गीतैबाट ल्याउँछु भन्ने हिसाबले भाइ आउन पर्यो। यदि कोही केटो गतिलै केटो भेटिएछ भने गीतैबाट म लान्छु भनेर हाम्रो परम्परा पहिला केटीले जिते उता केटीले लाने, केटाले जिते केटीले लाने जुन थियो दोहोरीमा, त्यही चिजलाई सम्झेर हामी आयौँ भन्ने हिसाबले आउनु होला।
दोहोरी च्याम्पियनको पुरस्कार कति छ थाहा छ यहाँहरूलाई?
20 लाख देखिरहेको थिएँ।
20 लाख मात्रै छैन, अरू पनि होला।
अरू त तपाईँले दिनुहुन्छ भने हामी लिन तयार छौँ, त्यही पनि हामी च्याम्पियनसम्म पुग्यौँ भने।
तपाईँहरूको त जोडी पनि सुहाउँदो रहेछ।
रमाइलो त लाग्यो, अलिकति कता चित्त नबुझे जस्तो लाग्यो।
अहिलेसम्मकै सबैभन्दा ठुलो प्रतियोगिता हो, यहाँहरूलाई थाहा छ होला नि होइन?
हजुर थाहा छ।
त्यसले गर्दा पनि भोलि भोलिका दिनमा अरू कुराहरू केही।
दौरा सुरुवाल कोट चडक्क छ, तर तल जुत्ता अर्कै फुटबल खेल्न जाने जस्तो छ, त्यहाँनिर पनि नम्बर काटिदिन्थे हामीलाई होइन।
दोहोरीको नसा यस्तो हुँदो रहेछ, आज बबिता बहिनीलाई देखेर थाहा पाएँ। एउटा सानो बच्चालाई पनि काखमा च्यापेर उहाँ यहाँसम्म गीत गाउन आउनुभयो के, यति खुसी लाग्यो। यो दोहोरी च्याम्पियनमा चाहिँ तपाईँले यत्रो आफ्नो सानो सन्तानलाई पनि च्यापेर श्रीमानलाई पनि साथमा लिएर आउनुभयो, एकदमै गर्व महसुस भयो।
टुक्का निकाल्ने हल्लेर उता नानीतिर जाने, घरिघरि यही गीत गाउने बाना भयो भने नजिक भन्न खोज्या हो कि, टक्क उभिएर मजाले गीतले शब्दले प्रहार गर्ने, अनि बहिनीले पनि ट्याक्क मिलाएर त्यो
होइन, अलिअलि त चल्नु पऱ्यो नि दाइ। अब त्यही माथि फेरि दोहोरीको अब हाउभाउ प्रस्तुति अब हजुरलाई भन्नै पर्ने, हजुर त झम्टिन जानुहुन्थ्यो।
तैपनि।
यो जिल्ला स्तरीय प्रतियोगितामा गए जस्तो अनि तपाईँको सानो मेला महोत्सवमा गए जस्तो यो प्रतिस्पर्धीको भिडभाड छैन यहाँ। यहाँ चाहिँ धेरै धेरै ठाउँमा मेहनत गरेर अनि नयाँ भाइदेखि लिएर नयाँ भाइ बहिनीदेखि लिएर धेरै धेरै कलाकारहरू प्रतिस्पर्धा गर्न आउनुभयो। चान्चुने तरिकाले चान्चुने गायकीले दोहोरी च्याम्पियन भइन्न, त्यो
त्यत्रो जोडा भएर आएको मान्छे सँगै बसेको छ अनि को होली भनिदिने।
तपाईँहरूको प्रस्तुति राम्रो छ, जोडी पनि मिलाएर चाहिँ सुरुवाल छोटो भयो है, अलिकति तन्काएर आउनु होला। लेट।
यत्तिकै तरिकाले गाएर म दोहोरी च्याम्पियन हुन्छु जस्तो लाग्छ कि लाग्दैन?
अझै पनि प्रयास गर्न सकिन्छ।
अब दोहोरी च्याम्पियनको लागि यो यति उपयुक्त छ कि छैन, अब यो अर्कै मापदण्डको अर्कै निर्णायक मण्डलको निर्णय आउन बाँकी छ र पनि तपाईँहरूले आफूलाई यो च्याम्पियनको लागि सक्षम सम्झेर जुन उपस्थिति छ, जुन प्रस्तुति छ, त्यसका लागि धेरै धेरै शुभकामना।
दोहोरी च्याम्पियन योभन्दा अझै राम्रो हुनुपर्छ भन्ने उद्देश्य यहाँहरूले पक्कै पनि त्यसमा चाहिँ अझै मेहनत गरेर अगाडि बढ्नु होला।